त्यही बाटो हिँडेर ठुलो भएको। अनि तपाईँ अहिले आएर त्यसो कुरा नगर्नु तपाईँ।
ज्यू।
48 सालदेखि सर हामी त्यहाँ मिलेर बस्यौँ। जुन जग्गा धनी थियो उसले हामीलाई 3 फुट बाटो दिएको थियो होइन।
होइन, बजेट आएको जति सबै तपाईँहरूकोमा बनाउनु
3 फुट छोडेको थियो, उता 3 फुट छोडेको थियो, बिचमा 3 फुट थियो, 9 फुट थियो कि थिएन भन्नु त पहिला?
ल मैले ए दिदी, ए दिदी बहिनीहरू
अस्ति झन् त्यत्रो सहमति गरेको, ल ठिकै छ, म दिन्छु पछाडि म दिँदिनँ भनेर यही।
अगाडिपट्टि चाहिँ 20 फुटको कालो पत्रे बाटो छँदैछ अलरेडी, अनि पछाडि 12 फुटको बाटोहरूले चाहिँ तपाईँहरूले पनि हामीलाई 2 फुट दिनुहोस् न, अनि 14को बाटो बनाऊ भनेर चाहिँ उहाँहरूले चाहिँ सल्लाह माग्नु भएको रहेछ र जग्गा माग्नु भएको रहेछ।
एकछिन रोक्छु नि ल, एकछिन रोक्छु नि ल।
अनि उहाँहरूको अलरेडी 11-14 फुटे 20 फुटे बाटो भएपछि चाहिँ पछाडि उहाँहरूलाई 2 फुट दिँदाखेरि चाहिँ उनीहरूको जग्गा चाहिँ 5 धुर 4 धुर 6 धुर हुने रहेछ, त्यो जग्गा सकिने रहेछ।
दिदी चाहिँ पानी के अरे ऊ के भन्छ अरे विनयजी, यहाँ आउनु त माथि एकछिन।
होइन, तपाईँले अहिले देख्नुभयो क्या, तपाईँले 22 वर्ष अगाडि आएर हेर्नुभयो त्यहाँ भन्नु त। त्यहाँ सुन्नु नि, 22 वर्ष अगाडि त्यो हिँड्ने सबैजना यही त्यही बाटो हिँडेको, बाटो पनि छोडेको।
होइन
अहिले तपाईँले आएर चाहिँ त्यो उताको कुरा गरेर हुन्छ?
सबै होइन भाइ, यस्तो नि त, यस्तो नि त भाइ, सबैले
अनि 22 वर्ष अगाडि चाहिँ कुन चाहिँ बाटो हिँड्दै थियो र बाटो छोडेर हिँडेको? यो फुच्चे त्यही बाटो हिँडेर ठुलो भएको।
होइन हो।
अनि तपाईँ अहिले आएर त्यसो कुरा नगर्नु तपाईँ।
एकछिन त पालै पालो, पालै पालो बोल्नु न, पालै पालो बोल्नु।
त्यो बाटो त अहिले पनि हिँडिन्छ नि, तर के त भन्दाखेरि नि, अनि तपाईँले गाली गरेर चाहिँ जबरजस्ती 2 फुट माग्दाखेरि चाहिँ दिन्छ नि त, त्यो त सहमतिमा पो आउँछ नि त।
अनि तपाईँ दिन्न भन्ने कुरो कसरी आयो त? पहिला पनि दिएको हो नि त त्यो बाटो, पहिला दिएको होइन त, पहिला सहमतिमै हिँडेको नि त त्यो बाटो।
सहमति नभएदेखि कसरी पास भयो त्यो 14 फुटे बाटो?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
त्यही त कागजपत्र
पहिला पनि सहमतिमै त्यो बाटो छोडेको।
तल त टुङ्गेको
मलाई चाहिँ अहिले त्यो 2 फुट बाटो नदिने भएर बाटो घरमा 12 नदिने भन्ने कुरा हो कि।
फेरि निकासा पनि छैन नि त।
पहिला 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 हिँड्दा चाहिँ निकासा थियो कि थिएन?
निकासा त बनाउनु बिचारी यो दिदीको माथिको भेल आएर
अब
तपाईँ चाहिँ किन एकासी बनाउनुहुन्छ नि?
घरै नबनाउनु।
नबनाउनुहोस् नि, यही कुरोको विस्तार भन्दा हुन्छ त।
तपाईँहरू चुप लाग्नु त। ए सिस्टर, ल चुप लाग्नु एकछिन। यहाँ घर नक्साको मान्छे आउँछ अनि तपाईँ सुरु गर्नु ल।
नि सर, अस्ति हामीले सूचना निकाल्नु भनेको थियो नि सर, सूचना निकाल्ने गरी भनेको थियो नि, पछि सरह गर्ने भनेको छ।
ठ्याक्कै यो ल ठ्याक्कै भन्नुहोस् के भएको, के अरे यो लिउँ त, यो के भएको, यो यसो पनि हेरौँ ल। तपाईँहरूबाट एकजना बोल्नुहोस्, एकजना मात्रै बोल्नु, अर्कोले नकाट्नु है।
म बोल्छु सर।
ल बोल्नु।
हामीले त्यो सुरुमा बस्ती स्टार्ट गरेको 48 सालदेखि हामी बस्न सुरु गरेको। 48 सालदेखि हामी सबैजना बस्यौँ।
कुन चोक, कुन चोक हो यो?
यो मिलन चोक लुप, मिलन चोक लुप सर, जस मिलन चोकै हो, स्टार्टिङ हाम्रो मिलन चोक हो, अनि पछि अगाडि मिलन चोकको बोर्ड लगाएको छ।
सयपत्री चोक।
ज्यू।
48 सालदेखि सर हामी त्यहाँ मिलेर बस्यौँ। जुन जग्गा धनी थियो उसले हामीलाई 3 फुट बाटो दिएको थियो होइन। अनि हामीले यता 3 फुट, यतापट्टिको जग्गावाला 3 फुट भनेर हामी अहिलेसम्म बसेको थियौँ। पछि के भयो भने 48 सालदेखि हामी 59 सालमा त्यो पछि त्यहाँनिर प्लटिङ गर्दाखेरि त्यहाँ अगाडि कुलो निस्क्यो। कुलो निस्किँदाखेरि उहाँहरूले हामी अगाडिपट्टि कुलो निस्क्यो, बाटो जान्छौँ, पछाडिको 3 फुट जग्गा हामी दिँदैनौँ भनेर उहाँले मिचेर पछि कम्पाउन्ड लगाउनु भयो। कम्पाउन्ड लगाएर उहाँहरू अगाडि जानुभयो। त्यो पछाडिको जग्गा हामीलाई त्यत्तिकै छोडिदिनु भयो, त्यो मिचेर लिनुभयो जग्गा। अनि 22 सालसम्म त्यो बाटो हिँड्नु पनि भयो, पछि त्यो 3 फुट जग्गा लिनु पनि भयो क्या सर। त्यो भएर चाहिँ हामीहरूलाई यहाँ अनि अहिले हामीहरूले चाहिँ त्यो बाटो बनाए पाऊँ भनेर निवेदन दिएको, वडाले बजेट दिनुभयो। अनि अहिले उहाँहरू चाहिँ हामीलाई 2 फुट मात्रै दिनु भन्दा दिन्न, हाम्रो अगाडि बाटो छ भनेर उहाँहरू चाहिँ न्यु खोजेको मात्रै हो कुरो, त्यति नै कुरो छ।
वडाको मान्छेले चाहिँ आएर तपाईँहरू आफू आफू मिल्नु भनेर चाहिँ गएको।
ठिक छ, मैले बुझेँ। छोटो छोटोमा छोटोमा दिदी।
त्यही त मैले सर छोटोमा भने तपाईँलाई,
अच्छा, भनेपछि यस्तो रहेछ, यस्तो रहेछ होइन त?
त्यसो चाहिँ भएको सर। 22 सालसम्म हामी मिलेर पनि बस्यौँ, त्यही बाटो पनि हिँड्यौँ, त्यही बाटो हिँड्यौँ। पछि 59 सालमा अगाडि त्यो प्लटिङ गर्दाखेरि कुलो निस्केर अगाडिपट्टि बाटो बन्ने भएपछि उहाँहरूले 3 फुट दिनुभएको मिच्नुभयो, मिचेर कम्पाउन्ड लगाउनु भयो। हामीलाई त्यो 6 फुट मात्रै छोडिदिनु भयो, त्यही पनि हामीले ठिकै छ भनेर 9 फिट हामीले बाटो बनाएर अहिले 12 फिट बनाएको छौँ हामीले। अनि वडाले के भन्नु भने 12 फिटमा पास हुँदैन, तपाईँहरूले 16 फिट बनाउनु, अगाडिको मान्छेहरूलाई 2 फुट माग्नु भनेर कुरा गर्दाखेरि चाहिँ हामीले भनेको मात्रै हो सर उहाँहरूलाई। अनि उहाँहरू दिन्न कि दिन्न भनेर त्यही कुरो नमिलेर हामी यहाँ आएको सर।
सानो कुरा रहेछ, सानो कुरा रहेछ। अब
हजुर, त्यति नै हो सर।
अनि सर यस्तो पनि हो, पहिला त्यहाँ यसो निस्किने बाटो थिएन, अनि अब हामीलाई एक धुर दिनु, यसो हिँड्ने मात्रै बाटो भए हुन्छ, हामीलाई धेरै चाहिँदैन, एक धुर दिनु भनेर चाहिँ मैले एक धुर बेचेको, त्यहाँ बाटै थिएन, मेरो घरदेखि माथितिर बाटै थिएन, बाटै थिएन थियो, एक धुर किनेको।
उहाँहरूको एक धुर किनेको, उहाँहरूले एक धुर हामीले किन्यौँ 59 सालमा किन्यौँ।
अनि फेरि अहिले फेरि रोड बनाउने भयो।
पछि के भयो भने त्यो जग्गामा यहाँ सुन्नु नि, पछि उहाँहरूको एक धुर किन्दाखेरि पछि त्यो नापीमा आउँदाखेरि उहाँहरूको दुईजनाकोमा ओइलिने जग्गा परेको रहेछ, उहाँहरूको पनि ओइलिने जग्गा परेको छ, उहाँहरूको पनि ओइलिने जग्गा परेको हुनाले जुन उहाँहरूको जग्गा परेको जग्गा धनले चाहिँ त्यो 3 धुर जग्गा तपाईँहरूले लिनु, बाटोमा म छोडिदिन्छु भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँले चाहिँ छोड्नु भएको छ। अहिले एकतिरको ठाडो बाटो उहाँहरूले छोड्नु भएको छ, उहाँहरूलाई पनि हामीले 3 फुट जग्गा पछाडि दिएर उहाँहरूले पनि छोड्नु भएको छ।
अहिले मेन बाटो चाहिँ 13 फुट भएको छ, तर पछाडिको चाहिँ 12 फुट मात्रै छ।
3 फुट त लानु सक्नुहुन्छ है हाम्रो बाटो, कामै छैन।
पछाडिकोलाई चाहिँ यहाँ सुन्नु, पछाडिकोलाई चाहिँ हामीले 2 फुट दिनु भनेर चाहिँ मागेको मात्रै हो।
बाटो छैन, पछाडिको मान्छेलाई काम छैन भने 10 घरलाई निकालिदिनु नि त बाटो, 14 12 फुटै कायम गरिदिनु नि त। त्यसो भए हामी 12 फुटै बनाउँछौँ।
त्यही कुरो त्यति मात्रै हो।
यसो गरौँ न त, यसो गरौँ न त, के अरे यसो गरौँ न, अब तपाईँहरू छिमेकी कोही हो होइन, घर जोडिएको, बाटो जोडिएको, मर्दा पर्दा होइन एकअर्कालाई सहयोग पनि गरागर गर्नुपर्ने अवस्था छ। अब यो कुरालाई चाहिँ सहज गरौँ न होइन।
हामीले धेरै पनि मागेको छैन सर, हामीले 9 फिट छोडेको छौँ। हेर्नु है, हाम्रो पनि 5 फुट 6 फुट छ जग्गा।
एकछिन न, एकछिन न, उहाँहरूले 2 फिट छोड्दाखेरि चाहिँ घर भत्किने, पिलर भत्किने,
कसैको घर भत्किने
आएर हेर्नु होइन, आएर एकपल्ट हेर्नु सर, तपाईँलाई चित्त बुझ्छ।
घर छैन, कम्पाउन्ड चाहिँ भत्किने हो।
तर उनीहरूले नि कायम भयो भए पनि बनायो क्या सर। त्यसरी उहाँ भेलाको पक्का घर बनाउनु भएको छ, अगाडि बिचमा निकासा निकाल्नु सबै बाहिर
घर त जाँदैन,
घर भनेको कसैको पनि जाँदैन।
सुन्नु न,
एकपल्ट जाँदाखेरि हुन्छ, हेर्नु एकपल्ट, अनि त्यहाँदेखि तपाईँको
किन लगाएको भन्दा पछि बाटो छोड्छु भनी भनी लगाएको उहाँहरूले, अनि पछि छोड्नु पर्यो भने छोड्छु भनी भनी लगाएको। घर जति बिचमा बनाएको छ सर, अनि
होइन, कम्पाउन्डै छैन, उहाँहरूको किचन बनाएको छ पछाडि, घर चाहिँ कसैको पर्दैन।
एकछिन ल, 2 फिट भनेको खासै धेरै चाहिँ होइन होइन, यो टेबल यति जति पनि हुँदैन, यति जति हुन्छ होला भन्ने हो। तपाईँहरू बिचमा सहमति भइदिए अत्यन्तै राम्रो हुन्छ।
सर यस्तो छ,
होइन भने चाहिँ फेरि होइन हामीले चाहिँ नि कसले अब सार्वजनिक जग्गा मिच्यो, कुलो कसले मेटायो भन्नेतिर फेरि विषय जान्छ होइन। त्योभन्दा बरु पहिला नै तपाईँहरूले सामाजिक सहमति गर्नुभयो भने राम्रो हुन्छ होइन।
सर हामीले त कुलो त मिचेको छैन।
होइन, त्यो त मिचेको छ छैन भन्ने त नाप्दै जानुपर्छ होला भनेको क्या। त्यो अवस्था चाहिँ सेकेन्ड फेजको अवस्था हो, त्यतातिर चाहिँ नगएको राम्रो हुन्छ होला। के छ यहाँ, के तपाईँले के
यहाँनिर यस्तो रहेछ, यो 14 फिटको बाटो रहेछ,
कायम भइसकेको,
कायम भइसकेको 14 फिटको बाटो।
अनि साइट क्लियरेन्स पनि त्यतिकै कायम भएछ नि।
फेरि तलतिर निकास छैन क्या,
चारवटा घरको मात्रै छ क्या सर बाटो, फेरि उँधो पनि छैन उँभो पनि छैन, तलपट्टि मात्रै छ क्या।
जग्गा धनीले
त्यो जग्गा धनीले चाहिँ मैले बेच्नुभन्दा अगाडि तपाईँहरूले 3 फुट निकासा बनाइहाल्नु।
होइन, यस्तो कुरो निकासा बिना के बाटै बन्दैन त धरान नगरपालिकाभित्र, कि बनाउनु मिल्दैन मेयर साहब भनिदिनु त। उहाँहरू खालि भन्नुहुन्छ निकासा, निकासा बिना के धरान नगरपालिकाभित्र बाटै बन्दैन भनिदिनु त।
अब यस्तो छ,
जता फर्के पनि निकासा बिना के बाटै बन्दैन त धरान नगरपालिकाभित्र भन्नु खोजेको क्या मैले चाहिँ।
यस्तो छ, सुन्नु न,
14 फिट जति भयो भने जति भने बाटो त बन्दैन भन्नु खोजेको क्या मैले।
ए दिदी बहिनीहरू एकछिन न, एकछिन न, अब एकछिन
नगरपालिकाको नियम होला नि त।
सर, सबभन्दा बेस्ट चाहिँ सबै जग्गा
होइन, यस्तो छ कि सुन्नु न, यस्तो छ कि सुन्नु न, तपाईँहरू एकअर्कासँग बोलेर समस्या समाधान हुने भए परे हुन्थ्यो होइन, यता आउनुहुन्न थियो। अब चाहिँ हामीले यहाँ बोल्दाखेरि चाहिँ अलिक ढङ्गिलो तरिकाले बोल्दा राम्रो हुन्छ, किनभने हामीसँग चाहिँ फेरि मिडिया पनि हुन्छ कि होइन। अनि हामी चाहिँ जिम्मेवार भएर बोल्नुको लागि पनि हो, उहाँहरूले खिचिराख्नु चाहिँ एकछिन लगाइहाल्नुहुन्छ होइन। त्योभन्दा राम्रो चाहिँ है, त्योभन्दा राम्रो चाहिँ हामीले अब सामाजिक रूपमा सहमति भयो भने राम्रो, होइन भने चाहिँ हामीले त्यो के अरे नापजाँचतिर जानु नै पर्छ। अनि कसले मिचेको थियो, कसले मिचेको थिएन होइन, कहिले चाहिँ यो कति सालमा हामीले यो कायम गरेको 72 अगाडि 22 सालको कुरा, 45 सालको कुरा चाहिँ धेरै
75 सालतिर मापदण्ड कायम गरेको होइन,
कायम भइसकेकै हो।
कायम चाहिँ भइसकेको रहेछ। यस्तो हुन्छ मेयर साहब, त्यो फिल्डमा सानो भए तापनि हामीले चाहिँ चलचल्तीको बाटो सानो भए तापनि हामीले चाहिँ न्यूनतम कायम गर्नुपर्ने नै गर्छौँ, 14 फिट अथवा 20 फिट। अनि अब बनाउँदाखेरि चाहिँ त्यति नै बनाउनु पर्यो। फिल्डमा सानो भए पनि अब दुईतिरबाट छाडेर मानिलिउँ फिल्डमा चाहिँ अब 12 फिट थियो भने अब 14 फिट बनाउँदाखेरि बराबर छाडेर 14 को बनाउनु पर्यो। त्यसरी
त्यो गर्ने मान्छे हाम्रो ससुरा हुनुहुन्थ्यो,
अनि तपाईँहरूले चाहिँ आफ्नो के अरे आफ्नो क्षेत्रको छाडिसक्नु मैले एकछिन एकछिन एकछिन, यति यस नोमा मात्रै उत्तर दिनु न।
सबै छाडेर
के अरे उहाँहरूले चाहिँ नछोड्नुको कारण अथवा छोड्न नमान्नुको कारण चाहिँ उहाँहरूको अलरेडी अगाडिपट्टि बाटो छ,
अनि जग्गा पनि कम्ती छ नि।
अनि तपाईँहरू चाहिँ पछाडि हुनुहुन्छ, त्यसले गर्दाखेरि दुईतिरै छाड्दाखेरि चाहिँ हाम्रो जग्गा कम हुन्छ भन्ने उहाँहरूको चाहिँ रहेछ।
नानी दिनु सर,
ल मैले ए दिदी, ए दिदी बहिनीहरू, ए दिदी बहिनीहरू, मैले त्यहाँ लेखेर दिएको छु नाप्नु भनेर भनेको छु। ल अनि नापेर कसैले मिचेको छ भने चाहिँ छोड्नुपर्छ।
उनीहरूको 10-20 फुटे बाटो छुट्टाएर यता जग्गा नाप्नु।
मैले बिदा दिएँ हजुरहरूलाई, ल बिदा दिएँ, अरूको पनि सुन्नुपर्छ त्यही छलफलमा बसिरहेको हुँदैन। मैले भनिदिइसकेँ, तुरन्त एक्सन गइहाल्छु है। ल
फुट छोरो 48 सालदेखिको कुरो हेर्नु सर, हामी फेरि 59 सालमा आइपुग्दाखेरि फेरि प्लटिङ गर्दाखेरि जस उतापट्टि कुलो देख्यो सर। कुलो देखिँदाखेरि चाहिँ यताको जग्गा धनीले चाहिँ के भन्नुभयो भने हामीलाई अगाडि बाटो बन्यो, बाटो हुने भयो, हामीले 3 फुट जग्गा छोडेको हामी दिँदैनौँ तपाईँहरूलाई भनेर मिचेर चाहिँ उहाँहरूले कम्पाउन्ड लगाउनु भयो सर। कम्पाउन्ड लगाउँदाखेरि चाहिँ अहिले चाहिँ हामीले के गर्नु, त्यही तपाईँहरूले मिचेको 2 फुट चाहिँ हामीलाई दिनु, यतापट्टि पनि हामीलाई बाटो चाहियो, गाडी हिँड्ने बाटो चाहियो, छोडिदिनु भन्दाखेरि चाहिँ उहाँहरू छोड्नु न्यु खोज्दै हुन्छ कि हामीसँग। त्यति मात्रै कुरो छ, 2 फुटको मात्रै कुरो। पहिला उहाँहरूले छोड्नु भएको हो 3 फुट, अहिले चाहिँ उहाँहरूले चाहिँ मिच्दाखेरि चाहिँ मान्नुहुन्न, अगाडि बाटो भएर चाहिँ उहाँहरू
ए उहाँहरूको एकातिर बाटो भयो,
एकातिर बाटो, त्यो पनि 22 वर्ष पछाडि, 22 वर्ष पछाडि उता बाटो बन्दाखेरि चाहिँ उहाँहरूले पछाडि मिचेर चाहिँ जग्गा दिनु भएन र अहिले चाहिँ उहाँहरूले चाहिँ हामी दिन्न भनेर उहाँहरू
अहिले विवाद चाहिँ कसरी उठ्यो भने त्यो बाटो बनाउनु पर्ने भयो।
बाटो अहिले त के भने सानो बाटो छ, अब टेम्पो छिर्दैन, गाडी छिर्दैन, अनि हामीले चाहिँ बाटो बढाउने भनेर चाहिँ हामीले 9 फिट छोडेको छु मैले। हाम्रो पर्सनल 9 फिट छोड्दा जग्गा धनीको 3 फुट गर्दा 12 फिट भएको छ। अब नगरपालिकाको मापदण्ड अनुसार चाहिँ 14 फिट चाहियो, त्यो 2 फुट चाहिँ हामीले यताबाट छोडिदिनु पऱ्यो भनेर उहाँहरूलाई पहल गर्दा चाहिँ उहाँहरू हामीसँग झगडा गर्नुहुन्छ, त्यही भएर कुरा नमिलेर यहाँ।
त्यो भनेपछि कतिजनाको त्यो पछाडिपट्टि चाहिँ
पछाडिबाट हाम्रो 9 घर छ।
9 घर?
हजुर, 9 घर छ। सबैभन्दा पुरानो बाटो त्यही हो। फेरि उहाँहरूको छोराहरू त्यही बाटोमा हुर्केर चाहिँ ठुलो भएको क्या सर। अहिले यहाँ कराउने पनि त्यसको छोरा हो, विरोध गर्ने पनि त्यही नानी चाहिँ त्यही बाटो हिँडेर चाहिँ अहिले ठुलो भएर यहाँ हामीलाई विरोध गर्दैछ क्या सर। त्यही भएर चाहिँ यहाँ मेयर साहब चाहिँ
दुई साइडमै छ होइन, यता पनि छ, यता पनि छ, हामी चाहिँ समझदारीमै छौँ, मिल्नै पर्छ होइन, 2 फिट चाहिँ दिनै पर्छ।
अर्को चाहिँ उहाँहरू
हामी चाहिँ समझदारीमै छौँ।
चाहिँ अब बाटो नछोड्ने भन्ने,
हामी चाहिँ नछोड्ने भन्दाखेरि समाजमा मिलेर बस्ने हो। 12 फुटे बाटो कायम गर्दा पनि हुन्छ नि त होइन र? किन त्यहाँभित्र तपाईँको गाडीहरू घर बनाउनु पऱ्यो, के गर्नु पऱ्यो भने गाडी छिर्छ नि, ट्रक एउटा छिर्छ नि, हो किन भन्नु र? त्यस्तो पनि
नगरमा चाहिँ अहिले मिनिमम 14 फुट चाहिन्छ कि बाटो कायम हुनको लागि।
अनि अब हाम्रोपट्टि तपाईँ के भन्नुहुन्छ भने कसैको धेर जग्गा छैन क्या दाजु।
फेरि नगरमा चाहिँ सुन्नु न, नगरमा चाहिँ फेरि 14 फुट कायमै रहेछ, तर फिल्डमा चाहिँ 12 फुट मात्रै रहेछ होइन त, 2 फुटको।
त्यो तपाईँको यस्तो के भन्छु भने दाजु, अगाडि आजभन्दा 20-25 वर्ष त्यो बस्ती बसाउने मान्छे जो हुनुहुन्छ नि, प्लटिङ गरेर त्यहाँ बस्ती बसाउनु भयो, उहाँहरूले त्यो समस्या त्यतिखेर देख्नुभएको थियो भने त हुन्थ्यो नि त दाजु। अहिले हामी एउटा घरमा 5 धुर जग्गा छ, 5 धुर जग्गामा तपाईँको 2 भाइ 3 भाइ छोराहरू छन् धरानको ठाउँमा। हाम्रो टाउको लुकाउनु तपाईँहरू त्यहाँ आएर फिल्डमा आएर हेर्न पनि सक्नुहुन्छ होइन। तपाईँको टाउको लुकाउने मात्र घर छ क्या दाजु त्यहाँ। अगाडिबाट हामीले अलरेडी बाटोले चेपिसकेको छौँ, अगाडि हामीले छोडिसकेको छौँ अलरेडी छ होइन। अनि त्यहाँ 12 फुटे बाटै काम गर्दा पनि हुन्छ क्या दाजु भन्ने कुरा।
नगरपालिकाले मान्दैन क्या त्यो चाहिँ फेरि।
र त त्यो चाहिँ अब कसरी हुन्छ तपाईँहरूले?
मापदण्ड, नगरको मापदण्ड मिनिमम 14 छ अहिले होइन।
हजुर हजुर।
समस्या त्यो पनि हो फेरि।
तर 14 फुटे पनि पास भइसकेको छ 75 सालमै होइन, भइसकेको छ।
फेरि त्यो रहेछ क्या, फेरि कायम भयो तर फिल्डमा चाहिँ नपुगेको मात्रै रहेछ, नगरले मान्दैन फेरि त्यो हेर्नुहोस्।
फिल्डमा चाहिँ निस्केको छैन।
अब एउटा कुरा उहाँहरूले अघि भित्र पनि के भन्नुभयो भन्दाखेरि अब तपाईँहरू मात्र बढी बल्दै हुन्छ, तपाईँहरू मात्र ठुलो, तपाईँहरूले मात्र हाम्रो कुरा सुन्नु भएन भन्नुहुन्छ, हाम्रो कुरा पनि सुनिदिनु पऱ्यो नि त होइन दाजु।
ए
कुरा त त्यो पनि हुन्छ।
अब जस्तो मेयर साहबले अब तोक लगाइदिनु हो कि एकचोटि फिल्डमा नाप्ने र डिसिसन गर्ने भन्ने भएको छ।
सरले राम्रो भन्नुभयो।
यदि भोलि तपाईँले 2 फुट छोड्नुपर्ने स्थिति भयो भने के गर्नुहुन्छ?
अनि त्यो अवस्थामा त अब हाम्रो पनि त अब पीडित, अब हामी पनि पीडितै हो नि त, पीडितै हुन्छ नि त त्यो अवस्थामा त। हामी दिने नदिने होइन, तर हाम्रो पनि त जग्गा धेर छैन क्या सर।
त्यही हो तपाईँहरूको।
जग्गा हाम्रो धेरै भएको थियो भने मैले भने त एउटा तपाईँको 5 धुर जग्गा छ, 5 धुर जग्गामा त्यही घरमा 2 भाइ 3 भाइ छोराहरू छौँ क्या हामी। अनि
तपाईँहरूको भनाइ चाहिँ एकातिर हामीले बाटोलाई दिइसक्यौँ होइन, फेरि अब अर्कोतिर दिँदाखेरि बाटो जग्गा कम हुन्छ
दिइसक्यौँ हामीले, हो, हाम्रो चाहिँ अब हामी पीडित हुन्छौँ भन्ने कुरा उहाँहरूको।
भनेपछि दुईतिरै बाटोको मुख परेछ तपाईँहरूको जग्गामा।
यस्तो छ, अब उतापट्टिको बाटो निकासी छ अगाडिको अलरेडी, पछाडिपट्टि उहाँहरूको चाहिँ तलतिर निकास छैन, माथितिर मात्रै निकास छ क्या त्यो छ।
त्यसले गर्दा तपाईँहरूले 2 फुट छोड्नै पर्ने भन्ने उहाँहरूको माग रहेछ।
जस्तै अब हाम्रो माग चाहिँ अब 12 फुटेमै काम गर्दाखेरि पनि त्यहाँभित्र अब तपाईँको गाडी छिरिहाल्छ, सबै कुरा हुने कुरा त भइहाल्छ भन्ने हाम्रो चाहिँ कुरा थियो। तर अब अहिलेको नियमले अब 14 फुटे नै काम गर्नुपर्छ भन्ने कुरा चाहिँ रहेछ होइन।
कायम गर्नुपर्छ फेरि। हो।
त्यो कुराले गर्दाखेरि अब ठिक छ, सरले भन्नुभएको छ, अब नापेर अब त्यस्तो बाहिर अब अहिले नि बाहिर निक्लेछ भनेछ भने के त्यतिखेर गरौँ न, अब के चाहिँ गर्नु र
अब यही विषयले छरछिमेकीहरूमा होइन समाजमा झै झगडा हुन्छ है, पानी बराबरको स्थिति।
भयो, यस्तो भइरहेछ। अब हाम्रो फेरि र त अब एउटा कुरा के भन्छ भने हामी यस्तो मिलेर बसेको बस्ती हो त्यो ठाउँ, हिजोको दिनमा मर्दा पर्दा होइन ओल्लो घर पल्लो घर, अहिले त्यो बाटोले गर्दाखेरि बोलचालै बन्द होला जस्तो भइसक्यो क्या, होला त्यस्तै भइसक्यो क्या, अब बाजा बाजै भइसक्यो होइन।
हो हो। त्यही त, दुश्मनी भइसक्यो होइन त। हो।
अब त्यो मिलेरै गर्नुपर्छ, बस्नुपर्छ होइन।
तर समाजमा त मिलेरै बस्नुपर्छ फेरि।
तर अब म चाहिँ के भन्छु भने अब हामी पनि पीडितै छौँ क्या, बसेको अब कसरी हुन्छ, अब यसलाई मिलाऊँ, सावधान गरौँ। उहाँहरू पनि पीडितै हुन्छ, उहाँहरूलाई पनि बाटो त चाहिएको छ, तर अलरेडी 12 फुटे बाटो त छ नि त, छँदैछ र त भन्ने कुरा चाहिँ मेरो हो क्या
ए 12 फुटै छँदैछ भन्न खोज्नुभएको। ए अब त्यसलाई यस्तो छ, तपाईँले भने जस्तै व्यावहारिक रूपमा 12 फुटे छ, अब यहाँ दर्ता भएको रहेछ 14 फुटे भनेर।
छ।
अब भोलि त्यसलाई पिच गर्नु पऱ्यो भने त बजेट निकासा गर्नुपर्छ, बजेट निकासा गर्दा 14 फुटे नपुगिकन त्यो बजेटै आउँदैन क्या फेरि। यो चाहिँ फेरि अर्को कानुनी अप्ठ्यारो हो।
र त्यो चाहिँ अब समस्या त्यो समस्या पनि छ, त्यो समस्या पनि छ। र अब अर्को कुरा चाहिँ म के भन्छु भने तपाईँको त्यतिखेर 14 फुटे बाटो काम गर्दा चाहिँ उहाँहरूले के हेरेर चाहिँ काम गर्नुभयो क्या भन्ने कुरा मेरो क्या। त्यतिखेर अब यो कुरा त छलफल बसेरै कायम भयो कि अब नबसिकन भयो, त्यो कुरा चाहिँ अब हामीले बुझेनौँ होइन।
त्यतिखेर फिल्डमै त्यो यहाँदेखि यति है भन्नु पर्थ्यो भन्ने खोज्नुभयो।
र त भन्ने कुरा अब जस्तै कि अब उहाँहरू अब हाम्रो छिमेकीहरू भनौँ न, घर अलरेडी बनिसकेको पनि छ क्या, कसैको अब टोइलेट छ, कसैको किचन छ, विदेशमा गएर कमाएर दुःख गरेर बनाउनु भएको छ घरहरू होइन।
ए
अनि त्यहाँ अब तपाईँको 5-6 वटा घर त्यसरी तपाईँको भत्किन्छ क्या मजाले नै।
अब फेरि यो एउटा कानुनी हेर्नुहोस् है, समस्या चाहिँ के भने यदि 14 फुटे बाटो कायम भइसकेको दर्ता छ, फिल्डमा 12 फुट मात्रै छ, 2 फुट चाहिँ फेरि भोलि तपाईँहरूले मिचेको देखिन्छ क्या फेरि कानुनी रूपमा, त्यस्तो पो देखिन्छ त। यदि भोलि तपाईँहरूले मिचेको
अनि त्यस्तो छ, जस्तै कि अब हामीहरूले त्यसरी अब मिच्नु त अब हाम्रो अलरेडी अगाडिबाट हामीले बाटो छोड्यौँ नि त, पहिला त 6 फुटे 3 फुट छोड्यौँ भनेर त्यहाँ बाटो भएको थियो नि त। त्यो बिचकै बाटो बनेको थियो भने त हामी त्यतिखेर 3 फिट होइन अलरेडी 3 फिट फेरि छोड्थ्यौँ नि त। तपाईँको त्यतिखेर चाहिँ निकास भएन होइन, अगाडिपट्टि निकास भइदियो। अगाडिपट्टि निकास भइदिएपछि त पछाडिपट्टि त अब हामीले अगाडि छोडेकोबाट त तान्नु त्यो गर्नु पऱ्यो नि त। त्यो हो कुरा भनेको। अब ठिकै छ, अब सरले भनिहाल्नु भयो, त्यति नै मेरो बुझिसक्यो कुराहरू।
अब जुन मेयर साहबले जुन निर्णय गर्नुभयो प्राविधिक पठाएर जे हुन्छ त्यसलाई स्वीकार गर्ने तपाईँहरू।
त्यही कुरामै अब के चाहिँ अब त्यही त गर्नु पऱ्यो नि, कानुनभन्दा माथि त कोही छैन होइन त।
छैन ल है, समाज नभाडियोस्, मिलेर बसोस् होइन।
होइन, हाम्रो त्यो सोच अब समाजलाई अब उहाँहरूलाई पनि अब मेन भनेको कुरा चाहिँ 12 फुटै गर्दाखेरि पनि त बाटो त हुन्छ नि त भन्ने हाम्रो चाहिँ माग हो। तर अब कानुनी रूपमा त्यही कुरा आइरहेको छ। अब ठिकै छ, सरले अब मेयर सरले भनिहाल्नु भएको छ, साहबले भनिहाल्नु भएको छ, अब त्यहाँ अब पठाएर प्राविधिक पठाउला, अनि त्यो होला भोलि नै।
जे होला अब भोलि। हस्, धन्यवाद।
हस्, धन्यवाद।